विनिता मेरी गर्लफ्रेन्डकी बहिनी हो। सायद उसकी दिदी भन्दा पहिले विनिता भेटिएकी भए उसलाई गर्लफ्रेन्ड बनाउने थिए। उसका आँखा उसको दिदीको जस्तो कामुक थिएनन्, तर उसको शरीरको चालमा उसकी दिदीको भन्दा बढी लचकता थियो। उसका शरीर उसकी दिदीको भन्दा आकर्षक फिगर थियो। उसकी दिदीको भन्दा उसका स्तन ठूला थिए। उसकी दिदीको भन्दा उसको पुठो मिलेको थियो अनि ऊ उसकी दिदी भन्दा सलक्क परेकी अनि मिजासिली थिए। तर यी कुराले म उतिर आकर्षित भएको थिइनँ। केवल उसको एक गुणको कारण नजिक पर्नासाथ उसलाई च्याप्प समातो हुन्थ्यो। ऊ नजिक हुनासाथ उसका ती टी-सर्टभित्र टाइट छोपिएका स्तन निमोठु जस्तो हुन्थ्यो। ऊ नजिक आउनासाथ उसको पुठोमा जोडले ठोक्ने मन हुन्थ्यो। ऊ नजिक हुनासाथ उसको योनीमा एकैपटक ठुलै लिङ्ग छिराएर उसको ओठमा चर्को स्वरमा एया सुन्ने इच्छा तीव्र हुन्थ्यो। त्यही एक कारण थियो जसले गर्दा उसको नजिक पर्दा यौन उत्तेजनाले सीमा नाघ्न खोज्थ्यो। यता विनिताकी दिदीसँगको नग्न सम्भोग पनि आजभोलि बोरिङ हुन थालेको थियो। घरमा एक्लै हुँदा विनिताले म्यासेज गर्थी। केही घर पर भाडामा बस्थे। केही बेरमै उसको बेडरुममा पुग्दा ऊ तातेर बसेकी हुन्थी। कहिले अर्धनग्न त कहिले पुरै नग्न। किसबाट सुरु हुन्थ्यो अनि टङ किस, त्यसपछि दुध माडमुड गरेपछि मुड अनुसार ऊ कहिले मेरो लिङ्ग चुस्ती त कहिले म उसको योनि चुस्ते अनि भाइ बहिनी भेट हुन्थे। थरीथरीको पोज अब हाम्रो लागि नौलो थिएन। सेक्समा रोमाञ्चकताको कमी हुन थालेको थियो। ऊ सन्तुष्ट हुन्थे, तर ती एउटै चिज दिनहुँ चलाउँदा एउटा बच्चोले त नयाँ खेलौना माग्छ भने म त वयस्क केटो थिए। केही समयदेखि उसकी बहिनी विनितामाथि मेरो आँखा परेको थियो। उसकी बहिनीलाई सम्झेर हस्तमैथुन पनि गर्न थालेको छु। गर्लफ्रेन्डसँग सम्भोग गर्दा पनि उसको अनुहार झलझली विनिता जस्तो पो लाग्छ। गर्लफ्रेन्डसँग खाटमा मच्चिएपछि रुमबाट बाहिर निस्केर हामी चिया पिउन टिभी रुममा छिर्थ्यौं। अधिकांश समय दिउँसो घरमा गर्लफ्रेन्ड मात्र हुन्थे। परिवारका सबैले मलाई चिनेको हुँदा र हामी बीचको सम्बन्धको कुनै भ्यौ कसैले नपाएको हुँदा हामी ढुक्कले गफ गरेर बस्ने गर्थ्यौं। त्यो दिन विनिता कलेजमा चाँडै बिदा भएकाले छिटै घर आइपुगेकी थिए। विनिता सोफामा मेरो साइडमा बसी। उसकी दिदी खाजा बनाउँछु भनी किचनमा छिरेपछि विनिता र म टिभी हेर्दै गफ गर्न थाल्यौ। कुन च्यानल हेर्ने? लगाउन कुनै जे हेर पनि हुन्छ। रिमोट मेरो अर्को साइडमा थियो। रिमोट खोज्दै ऊ मेरो साप्रामा अडिएर रिमोट पुग्न हात लम्काई। उसको बास्ना नाकमा छिर्यो। उसको पसिनाको गन्धमा अचम्मको कामुकता थियो। रिमोट लिएर च्यानल छान्न लाग्दासम्म उसको शरीरको कडा बास्नाले केही बेर अघि गर्लफ्रेन्डसँग थाकेर आएको मेरो लिङ्ग एकाएक तीव्रसँग उत्तेजित हुन थाल्यो। केही अप्ठ्यारो पनि लाग्यो, तर त्यो एकैपलमा विनिताको शरीरप्रति अनौठो आकर्षण जन्मियो। विनिताप्रतिको आकर्षण यति तीव्र रूपमा बढ्यो कि तत्कालै अहिले उसलाई नङ्ग्याइहाल्यो जस्तो भयो। उसको शरीरको एक एक केस्रा केलाएर त्यसको बास्नको सुख भोग गर्न मन भयो। उसको अङ्ग अङ्ग चुम्दै चुस्दै उसको जवानीको रसपान गर्ने उत्कण्ठा यति बढ्यो कि मैले ख्यालै नगरी उसका कपाल खेलाउन थालेछु। आफ्नो कपाल चलाएको देखेर उसले हाँस्दै मतिर हेरी अनि अगाडि झुकेर साउती मारेझै भनी, मेरो कपाल मन परेको हो? उसको प्रश्नसँग उसको मादक हाँसो अनि ऊ नजिकिँदा उसको शरीरबाट आएको त्यो बास्नाले मेरो आवेग बढ्न थाल्यो। किन मन परे के गर्छौ र? उसको कपालको जरा जरा खेलाउँदै उसको कान नजिक पुगेर साउती मारे। के गर्नुपर्छ र? मेरो नजिक आएर भनी। उसको कपालमा हातका औला दौडाउँदै कानको नजिक गएर उसको कान बिस्तारै टोकेर भने, फेरि तिमीलाई दुख्ला नि त। ऊ लाजले रातो भइसकेकी थिए। त्यसरी उसको कपाल चलाउँदा उसका आँखा लोलाइसकेछन्। किचनबाट अलिक चर्को आवाज आयो। हामी फेरि चुप लागेर टिभी हेर्न थाल्यौं। कान टोकेपछि दुख्ला नि भनेको आशय विनिताले कति बुझी अनुमान मात्र गर्न सक्थे। उसको चालचलन अनि शारीरिक बनावट अनि लजाउने पारा देख्दा भनी लाग्यो विनिताले अहिलेसम्म यौनको स्वाद चाखेकी छैन। 18-19 वर्षे तरुनी अहिले काठमाडौँमा बिरलै भर्जिन पाइएला। खाजा खाएर म फर्के। कोठामा आइसकेको थिए, तर विनिताको बास्नाले अझै सम्झी सम्झी उत्तेजित पारिरहन्थ्यो। विनिताको नम्बरमा म्यासेज गरे, साथीकोमा बस्न जान्छु भनेर आउन एकछिन, तिमीलाई एउटा कुरा भन्नु छ। लुसुक्क। बेलुका हुँदै थियो। तिहार भर्खरै सकिएको थियो।
जाडो बिस्तारै बढेकाले चिसो बढेसँगै छिट्टै अँध्यारो हुन थालिसकेको थियो। विनितासँगको त्यो छोटो संवाद अनि कानकुसी सम्झँदै खाटमा पल्टेर टिभी हेर्दै थिए। ढक ढक खुल्लै छ, मैले भित्रैबाट भने। विनिता मन्द चालमा कोठामा छिरी अनि खाटको छेउमा उभिई। घरमा के भनेर आयो? साथीकोमा बस्न जान्छु भनेर आएको नि, छिट्टो भन्नु त के भन्नुपर्ने हो, अनि म हिँडिहाल्छु। जाने भए म पुर्याइदिइहाल्छु, हतार नगर्न। आऊ बस, टिभी हेर्दा कुरा गर्ने। टिभीमा दिउँसोकै च्यानल हिन्दी गीत बज्दै थियो। खाटको साइडमा एउटा सिरानी राखिदिए। ऊ टाउको सिरानीमा अडेर खाटमा लम्पसार परी। फेरि त्यही उत्तेजित बास्नाले मन भरियो। उसको कपाल मुसार्न थाले। ऊ त्यसको आनन्द लिँदै थिए। भन्नु न के हो, झन घरमा ढाँटेर आएको छु। भनिहाल्छु नि, बरु बिस्तारै कानमा आएर भन, बाहिर अरूले सुने तिमी यही छौ भनेर घरमा खबर पुग्छ नि। बास्न पाउन उसको कान नजिक पुगेर सानो स्वरमा भने। के हो भन्नु न त, उसले नजिकै आएर भनी। हामी आमुन्ने सामुन्ने भएर खाटमा पल्टिएका थियौं। मेरो एउटा हात उसको रेशमी कपालका रेसा केलाउन व्यस्त भए। कपाल चलाउँदा मज्जा आएको छ हो? ऊ लजाई। श्वासले बोल्दै भनी। किन नि? खै लजाएर उसले टाउको मेरो टाउको र छातीको बीचमा घुसारी। उतिर थौरै सरे। उसको कपालको बास्ना मेरो नाकमा ठोक्कियो। देब्रे हातले कपाल चलाउँदै दाहिने हात उसको कम्मरमा पुर्याए। यहाँ पनि मज्जा हुन्छ कि? खै उसको स्वर सिरानीमा ठोक्किँदा सानो सुनियो। उसको धड्कनको गति बढ्न थालेकाले छिटो छिटो श्वास फेर्न थाली। कम्मरबाट टीसर्ट मुनि हात छिराएर ढाडमा पुर्याए। उसले लामो श्वास फेरी। विनिता? हुँ। के भयो? छैन। मज्जा भएको छैन। छ। उसका जवाफ छोटो अनि श्वास लामो बन्दै जाँदै थियो। उसलाई आफूतिर कसे। मेरो शरीरमा विनिता लपक्क टाँसिएकी थिए। उसको कानमा जिब्रो लगे अनि कानको लोती चलाउन थाले। उसको एउटा हात मेरो कम्मर हुँदै मलाई च्याप्प समात्न आयो। उसलाई तानेर माथि चढाए। उसका स्तन मेरो छातीमा टाँसियो, उसको मुख मेरो मुखको सामुन्ने। आँखा बन्द गरेकी थिए। उसको ओठमा बिस्तारै ओठ लगे। उसको तातो बाफ र बास्नाले उसँगको प्रत्येक क्षण क्षण उत्तेजनाले भरिएको रोमाञ्चक हुँदै थियो। ओठमा ओठ जोडिएपछि बिस्तारै आफ्नो ओठ चलाउन थाली अनि केही बेरमा जिब्रो छिराए। तरङ्गित भई उसको जिब्रो चुस्दा ऊ ममाथि सकसकिन्थी। हात उसको पुठोमा पुर्याए। जिब्रो चुस्न थाले। ऊ लट्ठ देखिन्थी। उसका पोटिलो पुठो हत्केलाले निमोट्न थाले। लिङ्ग अधिक ठन्कियो। सायद उसले आफ्नो जाँघमा लिङ्गको दबाव बढेको महसुस गरेकी हुँदी हो। बेला बखत आफ्नो साप्रा चलाउँथी अनि लिङ्गमा घर्षण दिन्थी। पुठो छोडी उसको स्तनतर्फ हात बढाए। टीसर्ट बाहिरबाट उसको स्तनमा स्पर्श गर्दा उसले किसको गति बढाई। स्तनको मुन्टा साह्रो भएको टीसर्ट बाहिरबाटै छाम्दा थाहा हुन्थ्यो। ऊ उत्तेजनाको संसारमा डुबिसकेकी थिए। उसलाई खाटमा उत्तानो पारी उमाथि चढेर जिब्रो चुस्न थाले। उसको साप्रामा लिङ्ग दलिने गरी शरीर तलमाथि सार्दा ऊ किस गर्दै गर्दा लामो श्वास फेर्थी। ऊ माथि घोप्टो पर्दा दुवै हातले उसका स्तनमा जोरले दबाव बनाउँदै मार्न थाले। उसका आँखा अझै चिम्म थिए। टीसर्ट खोलिदिए। भित्रको कालो समिज खोले अनि लामो श्वासमा त्यसको बास्ना लिँदा त्यही सपनाको संसारमा भए जस्तो लाग्यो। स्तन उसका दिदीका भन्दा ठूला थिए, तर निकै टाइट अनि पोटिला। त्यसबाट आएको त्यो सुगन्धले त्यसको मूल्य अमूल्य बनाएको थियो। दुवै स्तन हातले समाती नाकमा चेप्न ल्याए। नाक स्तनभित्र हरायो। हातले स्तनको टुप्पो मुसार्दै खेलाउँदै उसको बास्नाको भोग गर्न थाले। यस्तो लाग्यो उसकी दिदीलाई एक वर्षसम्म दैनिक सम्भोग गर्ने पाउने र विनितालाई एक रातको लागि दिने अफर आए म सधैँ विनिता रोज्नेछु। कहाँ थोत्रो भएको गर्लफ्रेन्डका गुप्ताङ्ग, पुराना भएका गफ अनि रोमाञ्चकता सकिएको सम्भोग अनि कहाँ विनिताको स्तनको बास्ना, उसको लाज, उसको सरलता अनि उसका कलिला पोटिला नछोइएका अङ्ग कुनै हालतमा तुलना गर्न सकिन्नथ्यो। मज्जा भएको छ, उसको नाक जिब्रोले खेलाउँदै सोधे। उसले आँखा खोली अनि टाउको तानेर ओठ जोडी अनि फेरि लामो टङ किस गर्न थाली। केटी एकैछिनमा किसको फन्दामा परिसकिछे, अब ऊ रोकिने छाँट देखिन्थ्यो।
उसको पाइन्ट खोल्न त्यसपछि समय लागेन। अनि भित्रको गुलाबी पेन्टी। फेरि उसको बास्नाको भोग गरे। अनि पेन्टी निकालेपछि ऊ पुरै नाङ्गो भई। आफ्नो पनि सबै लुगा फुकाले अनि उसलाई अङ्गालोमा चेपेर भने, विनिता। हजुर। उसको शब्द पनि उत्तेजित थिए। तिम्रो दिदी र म दिनदिनै यस्तो गर्छौ। उसले मेरो आँखामा घुरी। मलाई थाहा थियो। कसरी? कोठाभित्र खै के के गरिरहेको बेला बाहिरबाट सुनेको थिए एक दिन। एउटा कुरा थाहा छ? के कुरा? तिमी दिदी भन्दा राम्री छौ। तिमी पहिले भेटिएकी भए तिमी मेरी गर्लफ्रेन्ड हुन्थ्यौ। अब हुन मिल्दैन र? उसको प्रश्नमा डर, लाज अनि आग्रह एकसाथ महसुस भयो। त्यही भएर त तिमीले अब एउटा कुरा गर्नुपर्छ नि। के कुरा? उसको हात लिङ्गमा पुर्याए समात्न लगाए। अबुई, के भयो? कति ठूलो भएको? पहिले देखेकी थिइनौ? अहँ, भाइहरूको देखेको थिए, सानो सानो। यो पनि त भाइ नै त हो, तिम्रो बहिनीसँग भेट गराउनु पर्छ अहिले। मेरो बहिनी कहाँ छ र? उसले कुराको आयस बुझिन। हातले पहिलो पटक उसको योनिमाथिका कैला रौँ खेलाए। यो के त? त्यसको नाम त अर्कै होइन र? के हो भन त? पुती, उसले मुस्काउँदै लजाउँदै भनी। उसको पुतीको टुप्पोमा जिब्रोको टुप्पो पुर्याउँदा उसले पुठो उचाली। अनि घोप्टो परेर उसको बहिनीको रस चुस्दै गए। जिब्रोले खेलाउँदै गर्दा उसको योनिमा बिस्तारै मूल फुट्न थाल्यो। अनि उसलाई त्यसरी नै राखेर लिङ्ग योनिको टुप्पोमा पुर्याए। अनि भित्र छिराउन बल गरे। एया, अलिक जोरले नै कराई। बाहिर सुनिन्छ, नबोल है। दुख्यो। एकछिन दुख्छ अनि पछि मजा हुन्छ, त्यसैले त तिम्रो दिदीले दिनदिनै बोलाउँछे। एकछिन खप है। फेरि जोरले छिराउन खोजे गएन। उसको मुखबाट फेरि एया फुस्कियो। यो पटक एउटा हातले उसको मुख थुनेर एकैसाथ जोरले बल गरे। सायद हातले नथुनेको भए उसको घरसम्मै सुनिने गरी चिच्याउने थिए होली। ऊ छटपटाई आँखाबाट तुरुक्क आँसु झर्यो, मुख खोलिदिए। भो दुख्यो। अर्को पटक गर्ने। अब आजै गर्ने नि, अर्को पटक त कहिले हो कहिले। एक पटक छिरेपछि बिस्तारै लय मिलाउँदै विनिताको पुती चिक्न थाले। केही बेर दुख्यो भनिरही तर पछि आनन्द मान्न थाली। उसँग पहिलो सेक्स उसकी दिदीसँगको भन्दा लामो समय कायम भयो, मजेदार अनि बास्नादार रह्यो। रातभरि विनिता र मैले केही नयाँ पोजमा चिकामारी गर्यौं। नेपाली यौन कथा ट्र्याकीको कथाहरू पढ्दै नयाँ नयाँ पोजमा चिकामारी थप रोमाञ्चित बन्यो। अनि बिहान ऊ घर फर्की। आज भोलि विनिता नहुँदा उसकी दिदी चिक्न घरमै पुग्ने गर्छु। विनिता कलेज सकिएपछि आधी एक घण्टाको लागि मेरोमा आउने गर्छे। उता दिदीसँगको वयस्क चिकाई, यता बहिनीसँगको बास्नादार चिकाई। जिन्दगीमा यति भएपछि के चाहियो? यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्। अनि यस्तै अरू भिडियोहरू हेर्नका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौला, तबसम्मका लागि नमस्ते।